सुशीला कार्की नेतृत्वको सरकारले देउवा र खड्काको निवासमा जलेका नोटमाथि अनुसन्धान गर्दै कानुनी दायरामा उभ्याउँदै देउवा र खड्कालाई। दर्शकबिन, जेनजी आन्दोलनपछि भएको अराजक गतिविधिहरूको पृष्ठभूमिमा नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको निवासमा जलेका नोट फेला परेको विषयमा औपचारिक अनुसन्धान सुरु हुने भएको छ। आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले विभिन्न नेताहरूको घरमा आगजनी गर्नुका साथै लुटपाट समेत गरेका थिए। त्यस क्रममा केही स्थानहरूमा ठूलो परिमाणमा नोट जलेको अवस्थामा भेटिएको थियो। यही घटनालाई लिएर समाजमा विभिन्न अफवाह फैलिएका थिए। विशेषतः देउवाको निवासमा जलेका नोट भेटिएको भन्ने समाचारले व्यापक तरङ्ग ल्याएको थियो। तर काङ्ग्रेस पार्टीले यसलाई असत्य र नियोजित प्रचार भन्दै तत्कालै विज्ञप्ति सार्वजनिक गरेको थियो। तर अब बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यो घटनाबारे गम्भीरता देखेपछि सरकारको निर्देशन अनुसार सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी दुवैले छुट्टा छुट्टै टोली खटाई अनुसन्धान सुरु गर्ने भएको छ। स्रोतका अनुसार प्रहरी नायब महानिरीक्षक नेतृत्वमा टोलीहरू दुवै निवासमा पुगेर प्रारम्भिक तथ्याङ्क सङ्कलन गर्ने काम गरिरहेका छन्। अनुसन्धानको प्रारम्भिक चरणमै देउवाको निवासमा 1000 र 500का नेपाली पैसाका नोटहरू साथै अमेरिकी डलर समेत जलेको अवस्थामा भेटिएको पुष्टि भएको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी विनोद घिमिरेले जेनजी आन्दोलनका क्रममा भएका उच्छृङ्खल गतिविधि, लुटपाट र जलेका नोटहरूको विषयमा विस्तृत अनुसन्धान थालिएको जानकारी दिएका छन्। उनका अनुसार सम्पत्ति शुद्धिकरण विभागले पनि यसलाई असामान्य मान्दै अनुसन्धानका लागि छुट्टै फाइल दर्ता गरेको छ। त्यस्तै तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको निवासमा भेटिएका नोटलाई प्रदर्शनकारीहरूले हावामा उडाएका थिए भन्ने प्रत्यक्षदर्शीहरूको बयान रहेको छ। घटनाको छानबिनका क्रममा त्यहाँबाट समेत केही प्रमाण सङ्कलन गरिएको प्रहरीले जनाएको छ। यता देउवा निवासमा भएको आगजनीपछि केही रकम सहित 3 व्यक्तिलाई प्रहरीले भदौ 24 गते राति नै पक्राउ गरेको थियो। पक्राउ परेकाहरूको प्रारम्भिक बयानमा प्रदर्शनकै क्रममा अवसर पाई लुटपाट गरेको स्वीकार गरेका छन्। उनीहरूको बयानका आधारमा थप अनुसन्धान अघि बढाइएको छ। सम्पत्ति शुद्धिकरण विभागका एक वरिष्ठ अधिकृतले दिएको जानकारी अनुसार जलेका नोट केवल भौतिक क्षति मात्र नभई सम्भावित अवैध आर्जनसँग समेत सम्बन्धित हुन सक्ने शङ्का गरिएको छ। त्यसैले सम्पूर्ण प्रक्रिया पारदर्शी बनाउन विभागले विस्तृत विवरण सङ्कलन गर्न थालेको हो। यस क्रममा नेपाल राष्ट्र बैंकसँग समेत जलेका नोटहरूको आधिकारिक प्रमाणीकरणका लागि सहकार्य गरिने भएको छ। यसैबीच काङ्ग्रेसले भने फेरि पनि देउवामाथि लागेको आरोपलाई निराधार भन्दै स्पष्टीकरण दिएको छ। पार्टीका एक नेताले भने यो आन्दोलनका क्रममा भएको अराजकताको परिणाम मात्र हो, यसलाई व्यक्तिगत सम्पत्ति आर्जनसँग जोड्नु गलत हो। तर यो घटनाले भने पुनः राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। विभिन्न दलका नेताहरूले पारदर्शी छानबिनको माग गरेका छन्। जनताले पनि सत्य तथ्य बाहिर आउनु पर्ने अपेक्षा राखेका छन्। अब अनुसन्धानले कुन निष्कर्ष निकाल्छ भन्ने चासो सर्वसाधारण बीच बढेको छ। विशेष गरी उच्च पदस्थ नेताहरूको निवासमा ठूलो परिणाममा नोट जलेको अवस्थामा भेटिनु आफैमा गम्भीर विषय भएकोले यसबारे छिट्टै निष्कर्ष दिन दबाब बढ्दै गएको देखिन्छ।